सबैजनालाई ख्रिस्ट अभिवादन, जय मसीह। आज फेरि पनि हामी एउटा वचनलाई सिक्न गइरहेका छौँ र आजको विषय रहेको छ परमेश्वर ममा एउटा शुद्ध हृदय सृजना गर्नुहोस्। यो वचन हामी विशेष गरिकन भजनसङ्ग्रह 51:10 जब पढ्दछौँ, यस्तो लेखिएको छ, हे परमेश्वर ममा शुद्ध हृदय सृजनुहोस्, म भित्र स्थिर आत्मा पुनर्जीवित पारिदिनुहोस्। यो वचनलाई धेरैजनाले स्कलर्सहरूले दाउदको पश्चातापको प्रार्थना भनिकन पनि भन्दछ। अनि जब दाउदले व्यभिचारको पापमा ऊ लडेको छ, अनि त्यसपछि हामी देख्दछौँ कि सामुएलद्वारा कन्फ्रन्ट गरेको छ अनि उसको पापलाई देखाउँदै गरेको छ। दाउद एउटा राजा हो अनि एउटा ठुलो उपाधिमा बसेको मानिस, उसको कुरा हर कोहीले मान्दछ। उसले आफ्नो पाप लुकाउन पनि सक्दथ्यो या आफ्नो कामलाई जस्टिफाई गरेर न्याय गरेर मैले गरेको छुइनँ भनेर पनि ऊ गर्नु सक्दथ्यो। तर उसलाई थाहा थियो उसले के गरेको छ भन्ने कुरा, अनि परमेश्वरलाई पनि थाहा थियो उसले के गरेको छ भन्ने कुरालाई। अनि दाउद एउटा किङ भइकन, एउटा गौरवशाली एउटा पदमा बसेको मान्छे, ताकत शक्ति सबै कुरो भएको मान्छेले पनि परमेश्वरसँग एउटा प्रार्थना गरेको छ। त्यो चाहिँ के हो भनेदेखि चाहिँ ममा एउटा शुद्ध हृदयलाई सृजना गर्नुहोस्। कति शक्तिशाली प्रार्थना छ। उसले पाप क्षमा पनि भनेको छैन, उसले मेरो अपराधहरू मेटाइदिनुहोस् भन्नुभन्दा पनि बढी उसको पापलाई उसले थाहा गरेर आफ्नो अधर्मलाई स्वीकार्दै परमेश्वरसँग यस्तो कुरा भनेको छ कि क्रिएट यस्तो प्योर हार्ट चाहिँ ममा के गर्नुहोस्, सृजना गर्नुहोस्, मलाई नयाँ गरी पुनर्जीवित पार्नुहोस्। जुन पापले चाहिँ मेरो आत्मा, मेरो प्राण, मेरो सम्बन्ध मरेको छ त्यसलाई फेरि पनि नवीकरण गरिदिनुहोस् भनेर चाहिँ प्रभुसँग उसले बिन्ती अनि प्रार्थना गरेका कुरा हामी पाउँदछौँ। परमेश्वरको अगाडि शुद्ध हृदयको चाहना गर्नु चाहिँ कति ठुलो कुराहरू हो। आज हामी क्रिस्चियनिटीमा, हामी चर्चमा, हाम्रो आफ्नै व्यक्तिको जीवनमा पनि मैले के गरेको छु, मैले कस्तो अपराध गरेको छु भन्ने कुरो हामी आफैलाई राम्ररी थाहा छ। तर धेरैचोटि पश्चाताप गर्नुको साटो, पापलाई मानिलिनुको साटो हामी बाहिर देख्दाखेरि हामी के गर्छौँ, आफूलाई धर्मी, आफैलाई आत्मिक अनि आफैलाई ठिक छु भन्ने प्रवृत्तिको साथमा चाहिँ हामी हिँडिराखेका छौँ। तर दाउदले हाम्रो जीवनमा यो कुरा सिकाउँदछ कि हामी चाहिँ आफ्नो पापलाई स्वीकार गर्दै, आफ्नो अधर्मलाई मान्दै शुद्ध हृदयलाई सृजना गर्ने या राख्ने तृष्णा राखेको चाहिँ परमेश्वरले चाहनुहुन्छ। प्रियहरू, आज तपाईँ अनि मैले हराउँदै गरेको कुरा चाहिँ के हो भने शुद्ध हृदयको चाहना हो। मेरो जीवनमा पनि, तपाईँको जीवनमा पनि हामी गल्ती गर्दै गर्दाखेरि त्यसलाई जस्टिफाई गर्ने होइन, त्यसलाई ठिक ठान्ने होइन, तर प्रभुको अगाडि हामीले एउटा प्रार्थना गर्नुपर्छ जस्तो लाग्छ। के भने प्रभु ममा एउटा शुद्ध हृदय दिनुहोस् जसले तपाईँलाई खोज्छ, जुन हृदयले आफ्नो पापलाई स्वीकार गर्दछ, जसले चाहिँ आफ्नो सम्बन्ध भत्किएको कुरालाई थाहा गर्दछ, परमेश्वर टाढा भएको थाहा गर्दछ, अनि आफूले गरेको कुरा चाहिँ ढोङ भएको थाहा गर्दछ अनि भन्दछ कि मलाई चाहिँ तपाईँलाई खोज्ने, प्रेम गर्ने र तपाईँलाई आदर गर्ने एउटा शुद्ध हृदय दिनुहोस्। आज म तपाईँलाई यो उत्साह गर्न चाहन्छु। हाम्रो हृदय कस्तो छ तपाईँलाई थाहा छ? आफ्नो हृदय कस्तो छ हामीलाई थाहा छ नि, होइन? अनि परमेश्वरलाई पनि हाम्रो हृदय कस्तो छ त्यो थाहा छ। त्यस कारणले गर्दा आज म तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो प्रार्थना यो होस् कि प्रभु ममा एउटा शुद्ध हृदय सृजना गर्नु। जसरी दाउदले प्रभुसँग बिन्ती गरेको छ, मेरो आत्मालाई पुनर्जीवित पारिदिनुहोस् अनि मेरो हृदयमा शुद्ध हृदय बनाइदिनुहोस्। हामीले शुद्धताको हृदयको चाहना गर्नु जरुरी छ। हामी लड्छौँ, हामी गिर्छौँ, हामीले नदेखिने पापहरू धेरै गरेका छौँ जो मानिसले देख्दैन, तर तपाईँलाई थाहा छ अनि परमेश्वरलाई थाहा छ। त्यो बिचमा चाहिँ है पाप लुकाउने होइन, तर पापलाई स्वीकार गर्दै शुद्ध हृदयको चाहना गर्नु चाहिँ इम्पोर्टेन्ट छ। जबसम्म हामी शुद्ध हृदयको चाहना राख्दैनौँ, पश्चाताप गरेर फर्कँदैनौँ, तबसम्म हामी एउटा एक्टिङ गर्ने, ढोङ गर्ने र आत्मिकताको मुकुटा लगाउने विश्वासी भएर हिँड्नेछौँ। तर परमेश्वरको चाहना यो हो कि उहाँले मात्र हाम्रो पापलाई क्षमा गर्न सक्नुहुन्छ, उहाँले मात्र हामीलाई अँगाल्न सक्नुहुन्छ र उहाँले मात्र नयाँ जीवन र सम्बन्धमा फेरि पनि उहाँले त्यो नयाँपन ल्याउन सक्नुहुन्छ। त्यस कारणले गर्दा हामीले शुद्ध हृदयको चाहना गरौँ। जसरी दाउदले भन्दछ, ममा एउटा शुद्ध हृदय सृजना गर्नुहोस्। आज हाम्रो प्रार्थना पनि यो होस् कि प्रभु मेरो जीवनमा एउटा शुद्ध हृदय दिनु, जसले तपाईँलाई खोज्छ, जसले आफ्नो पापहरू मान्दछ। त्यस कारणले गर्दा के तपाईँको हृदयले शुद्धताको कुराहरू गरिराखेको छ या खोजिरहेको छ? के परमेश्वरसँग प्रार्थना गर्दा प्रभु मलाई शुद्ध हृदय दिनुहोस् भन्ने प्रार्थना हाम्रो ओठबाट निक्लिराखेको छ? आज चुनौती छ, प्रश्न छ, अनि परमेश्वरले हाम्रो जीवनमा नयाँपनलाई ल्याउन सक्नुहुन्छ। परमेश्वरले यो वचनबाट हामी सबैलाई आशीर्वाद दिउन्। जय मसीह की। यहाँ।